आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, देशैभरि सार्वजनिक बिदा। जीफन्डले काठमाडौँमा मनायो श्रमिक दिवस। दिवसको अवसरमा राजधानीमा र्याली। उत्पादन र उत्पादकत्व वृद्धिमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित हुनुपर्नेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। श्रमिकको पसिनाले बाँचेको छ समाज, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एभरेस्ट नक्कली हो, सगरमाथाको अर्को नाम छैन। प्रतिगमनकारीको क्यारेक्टर तीनकुनेमा हेरियो, अब सकिएर गयो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोशीमा जुन क्षेत्रमा लगानी गरे पनि वातावरण अनुकूल रहेको प्रधानमन्त्री ओलीको दावी। गणतन्त्र आउनुमा श्रमिकको योगदान रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नीति तथा कार्यक्रम र बजेटमा श्रमिकलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जोड। श्रमिक आयोग बनाउनु पर्नेमा कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको जोड। श्रम संसार पोर्टल सञ्चालन भएसँगै भनसुनको आधारमा रोजगारी पाइने स्थिति अन्त्य हुने श्रम मन्त्री शरद सिंह भण्डारीको दावी। आन्तरिक रोजगारी सिर्जना गर्नेतर्फ सरकारको ध्यान जान जरुरी रहेको मुख्य सचिव एकनारायण अर्यालको भनाई। श्रमिक वर्गले परिवर्तनको नेतृत्वदायी भूमिका खेल्न सक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको दावी। वरिष्ठ सहीको तलब बढाउने आदेश कार्यान्वयनमा विलम्ब, सर्वोच्चको ताकेता। संविधान संशोधन कांग्रेस एमालेको प्राथमिकतामा नपरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। कांग्रेस एमाले गठबन्धनसँग भारत कम्फर्टेबल देखिँदैन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। एमाले पार्टी सदस्यता 7.5 लाख पुर्याउने व्यवस्थाको पक्षमा जनमत बनाउँदै 2084को चुनावको तयारी गर्नुपर्नेमा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको जोड। प्रधानमन्त्री केपी शर्मा ओली लक्षित भीम रावलको टिप्पणी, कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरेर पद हत्याए अहिले मनपरी गर्दैछन्। राष्ट्रिय सभामा रिक्त हुन लागेका 18 सांसदको निर्वाचन माघमा हुने। आरआर सोभियो समिति घोषणामा अखिल क्रान्तिकारी विभाजित खारिज गर्न असन्तुष्ट पक्षको माग। सरकारसँगको सहमतिबाट भएनन् शिक्षकहरू सन्तुष्ट, महासंघको विरोध। कर्मचारीद्वारा सरकारसँगको सहमति अस्वीकार, सहमतिले शिक्षक नेतामाथि खनिए विद्यालयका कर्मचारी। विद्यालय कर्मचारी परिषदले भन्यो महासंघले धोका दियो, आन्दोलनको तयारीमा छौँ। आधा छोटो बनाइयो सरकारको नीति तथा कार्यक्रम भोलि सार्वजनिक हुने। नेपालको अर्थतन्त्र सकारात्मक लयतर्फ बढेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको दावी। काठमाडौँका मेयर बालेन शाह र नेपालका लागि जापानी राजदूत माएदाबीच भेटवार्ता। अब स्वास्थ्य बीमामा स्थानीय तहमै प्रस्थान बिन्दु, एक महिनामै सेवा लिन सकिने। कैलालीमा घट्यो गहुँ उत्पादन, यस वर्षको मनसुनमा वर्षा र तापक्रम सरदरभन्दा बढी हुने प्रक्षेपण। तनहुँ जलविद्युत आयोजना प्रभावितलाई क्षतिपूर्ति वितरण। भारतबाट अब 15 घण्टामा 600 मेगावाट बिजुली आयात हुने। गोर्खा छेकमपारका बासिन्दा यार्सा गुम्बा टिप्न लेकतिर लागे। मूल्यसूची र दर्ता प्रमाणपत्र नराख्ने सन इन्टरनेसनल प्रहरीलाई 1 लाख रुपियाँ जरिवाना। जसपा नेत्रीले पेस्तोल पड्काउँदै नाचेको भिडियो भाइरल, सोधपुछका लागि प्रहरीले बोलायो। पड्काइएको पेस्तोल बरामद। पेस्तोल डान्सको भिडियो भाइरल भएपछि जसपा नेत्रीको स्पष्टीकरण, खेलौना बन्दुक हो। पर्सामा अपहरणको अभियोगमा नाबालक सहित 4 जना पक्राउ। सुनसरीबाट 783 किलो गाँजासहित एक ट्रक नियन्त्रणमा। कैलालीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकको मृत्यु, 3 घाइते। बिहिबार एकै दिन सुनको भाउ 4600 रुपियाँ घट्यो। अन्तर्राष्ट्रिय खबरमा 36 घण्टाभित्र भारतीय सैन्य हमलाको चेतावनी पाएको पाकिस्तानको दावी। पाकिस्तानी सेनाद्वारा भारतमाथि आतंकवादलाई प्रायोजन गरेको आरोप। भारतमा मन्दिरको पर्खाल भत्किँदा 8 जनाको मृत्यु। भारतको हवाई क्षेत्र पाकिस्तानी विमानका लागि बन्द। आउँदो जनगणनामा जात जातिको पनि गणना गर्ने भारत सरकारको तयारी। वैज्ञानिकहरूको खुलासा, ध्वनिको गतिभन्दा तीव्र थियो म्यानमारको भूकम्प। खेल खबरमा महिला T20 विश्वकप क्रिकेटको फाइनल खेल लर्ड्समा हुने। आइपिएल क्रिकेटमा आज राजस्थान र मुम्बई खेल्दै। रोनाल्डोको अल नासर AFC champions लिगको सेमी फाइनलमा पराजित। मेस्सीको इन्टर मायामी कोनकाकाफ कपको सेमी फाइनलमा पराजित। केही घण्टाकै अन्तरमा चुनियो इतिहास रच्ने दुई हस्तीको सपना।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस देशैभरि सार्वजनिक बिदा विविध कार्यक्रमका साथ मनाइयो। यस सम्बन्धी प्रसंगबाट आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मई दिवस नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ। मई दिवसको अवसरमा सरकारले आज देशैभरि सार्वजनिक बिदा दिएको थियो। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। यसपटक पनि नेपालमा समेत विभिन्न मजदुर संगठनहरूले विभिन्न कार्यक्रम गरी यो दिवस मनाएका छन्। सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा हरेक वर्ष यसै दिन यो दिवस मनाउँदै आइएको छ। सो आन्दोलनका क्रममा सिकागोको हेयर मार्केटमा बम र प्रहरीको गोली लागेर 7 जना मजदुरको मृत्यु भएको थियो। मजदुर आन्दोलनले अन्ततः सफलता हासिल गर्यो। पछि सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। नेपालमा पनि विराटनगरमा विक्रमसम्म 2003मा भएको श्रमिक आन्दोलनको सफलता र विक्रमसम्म 2007को परिवर्तनसँगै यो दिवस मनाइन थालिएको हो। विक्रमसम्म 2046को राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा समेत दिन थालिएको छ। यहाँ मे दिवसको परम्परा पञ्चायती शासनको विरोध गर्दै भित्रिएको थियो। नेपाल ट्रेड युनियन महासंघका अनुसार पहिलो पटक विक्रमसम्म 2019मा नेपाल मजदुर संगठनले पहिलो पटक मे दिवसको आयोजना गरेको थियो। मे दिवसको अवसरमा नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जीफन्टले काठमाडौँमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएको छ। काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको कमिटीहरूको उपस्थितिमा जीफन्टले मजदुरको हक अधिकारका नारा लगाउँदै दिवस मनाएको हो। महिलाको श्रमको सम्मान गर, संरचनात्मक विभेद विरुद्ध प्रतिकार, श्रमिक महिलाहरूको पहिचान, मान्यता र सुरक्षा सुनिश्चितताको अधिकार लगायत नारा लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका छन्। हरेक वर्ष मे 1 तारिकका दिन नेपालसहित विश्वभर यो दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा बिहिबार भृकुटी मण्डपबाट निस्केको र्याली सुन्धारा रत्नपार्क हुँदै पुनः भृकुटी मण्डपमा आएर सभामा परिणत भएको थियो। विश्व मजदुर दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिनुभएको छ। उहाँले स्वदेशी उत्पादनको प्रयोग, श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। साथै उहाँले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै श्रम अधिकार सुनिश्चितताको कामना गर्नुभएको छ। श्रमिक दिवसले विश्वभरिका सम्पूर्ण श्रमजीवीलाई आफ्नो हक, हित, अधिकार तथा स्वतन्त्रताको रक्षार्थ एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास राष्ट्रपतिले सन्देशमा व्यक्त गर्नुभएको छ। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको उल्लेख गर्दै राष्ट्रपतिले समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने व्यवस्था समानताको हकले गरेको बताउनु भएको छ। मुलुकमा लोकतन्त्रमा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न संवैधानिक प्रावधानले मूर्त रूप लिँदै जाने सन्दर्भमा श्रमिक वर्ग पनि लाभान्वित हुने विश्वास लिएको छु। मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकास मार्फत स्वदेशी उत्पादन वृद्धि गरी स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न आवश्यक छ सन्देशमा उहाँले भन्नुभएको छ। राष्ट्रपति पौडेलले उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकाले मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धिमा जोड दिनुभएको छ। विश्व मजदुर दिवसले स्वदेशी उत्पादनको प्रयोग, श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना राष्ट्रपतिले गर्नुभएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मान एवं उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिखमा यो दिवस मनाउने गरिन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशको सामाजिक, आर्थिक र भौतिक विकासमा श्रमिक वर्गको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा सम्पूर्ण नेपाली श्रमिक दिदीबहिनी तथा दाजुभाइप्रति शुभकामना व्यक्त गर्दै उहाँले एक्समा अधिकांश नेपाली श्रमिक अनौपचारिक क्षेत्रमा रहेका उनीहरूको न्यूनतम तलब, सामाजिक सुरक्षा र सुरक्षित कार्यस्थल लगायतका अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। विदेशमा कार्यरत श्रमिकहरूको योगदान अर्थतन्त्रको मेरुदण्ड भए पनि उहाँहरू शोषण र जोखिममा हुनुहुन्छ। बेरोजगारी र युवा शक्ति विदेश पलायन चिन्ताको विषय बनेको छ भने महिला र घरेलु श्रमिकहरू अझै पनि उपेक्षित छन्, उहाँले लेख्नु भएको छ। श्रमिक अधिकारको संरक्षण, श्रम कानूनको कार्यान्वयनका साथै मर्यादित श्रम, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायत श्रमिक अधिकारलाई सुनिश्चित गर्न सरकार, रोजगारदाता र ट्रेड युनियनहरूले समन्वयात्मक प्रयास गर्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको पसिना र समर्पणले समाज बाँचेको बताउनु भएको छ र त्यसैले देश अघि बढेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले श्रमिकहरूको सामाजिक सुरक्षाका लागि केही वर्षअघि योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याइएको स्मरण पनि गर्नुभएको छ। त्यसबेला केहीले व्यङ्ग्य गरेको बताउँदै उहाँले ती नकारात्मक आवाजभन्दा माथि उठ्दै 20 लाखभन्दा बढी श्रमिक उक्त योजनाबाट लाभान्वित भएको दावी गर्नुभएको छ। श्रम मात्र नभई श्रमिकको भविष्य पनि सुरक्षित भएको बताउँदै प्रधानमन्त्री ओलीले भन्नुभएको छ, छोराछोरीको उज्यालो मुहार, आमा बुवाको निर्धक्क जीवन, श्रमिकको घरमा यिनै परिवर्तन ल्याउन हामी सफल हुँदैछौँ। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले फेसबुकमा आफूलाई श्रमिकका रूपमा प्रस्तुत गर्दै लेख्नु भएको छ, आज मे 1 अन्तर्राष्ट्रिय श्रमिक दिवस। देश अघि बढेको छ, श्रमिकको पसिनाले समाज बाँचेको छ, उनीहरूको समर्पणले। श्रमिकहरूको सामाजिक सुरक्षाका लागि केही वर्ष अघि जब योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गर्यौं, व्यङ्ग्य र ट्रोलहरू सहनु पर्यो। तर आज ती नकारात्मक आवाजहरूभन्दा माथि उठ्दै 20 लाखभन्दा बढी श्रमिकले यस योजनाबाट भरोसा पाएका छन्। अब श्रम मात्र होइन, श्रमिकको भविष्य पनि सुरक्षित छ। छोराछोरीको उज्यालो मुहार, आमा बुवाको निर्धक्क जीवन, श्रमिकको घरमा यिनै परिवर्तन ल्याउन हामी सफल हुँदैछौँ। श्रमलाई सम्मान गरौँ, श्रमिकलाई सम्मान गरौँ। जय श्रमिक, जय देश। यस्तै प्रधानमन्त्री ओलीले विश्वको सर्वोच्च शिखर सगरमाथाको अर्को नाम नरहेको बताउनु भएको छ। सगरमाथालाई माउन्ट एभरेस्ट भनिन्छ। कोशी प्रदेश लगानी सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सगरमाथाको अर्को नाम माउन्ट एभरेस्ट नक्कली भएको दावी गर्नुभयो। एभरेस्टसँग माउन्ट एभरेस्टको सगरमाथाको कुनै लिनुदिनु छैन, त्यसकारण यो नक्कली नाम हो। उहाँले भन्नुभयो, हामीले सगरमाथा नै भन्नुपर्छ, प्रपर नाउन भनेको अर्को हुँदैन, त्यसैले सगरमाथा इज सगरमाथा। हिमालको चर्चा गर्ने क्रममा प्रधानमन्त्री ओलीले माउन्ट एभरेस्टसँग सगरमाथाको कुनै साइनो नभएको दावी गर्नुभयो। माउन्ट एभरेस्ट भनेर सगरमाथाको नाम जसको नाममा राखियो उनी एउटा ब्रिटिस एभरेस्ट नाम गरेका व्यक्ति हुन्। ती व्यक्तिले सगरमाथा होइन, लोत्से चाहिँ अग्लो छ भनेर हिसाब निकालेका थिए। उहाँले भन्नुभयो, एभरेस्टसँग सगरमाथाको कुनै लिनुदिनु छैन। यस्तै प्रधानमन्त्री ओलीले लगानीका लागि कोशी प्रदेशमा अनुकूल वातावरण रहेकोले जुनसुकै क्षेत्रमा लगानी गर्न सकिने बताउनुभयो। लगानीका लागि ऐन संशोधन गरेर सहज वातावरण बनाइएको भन्दै उहाँले लगानीको सम्भावना प्रचुर रहेको बताउनुभयो। उद्यमशीलता गर्नेका लागि सरकारको साथ रहेको भन्दै उहाँले भन्नुभयो, उद्यमशीलताको खोजीमा लाग्नुहोस्। विस्थापित तत्त्वहरू, प्रतिगमनकारीहरू पुनः फर्कने प्रयासको कुनै सम्भावना नभएको दोहोर्याउनु भएको छ। उहाँले विस्थापित तत्त्वहरू फेरि फर्कन सकिन्छ कि भनेर जमर्को गरिरहेको बताउनुभयो। ओलीले भन्नुभयो, नेपालमा संघीयता र गणतन्त्र आएको धेरै नभएकाले प्रतिगमनको प्रयास हुनु नयाँ कुरा होइन। प्रयास संसारभर हुन्छ, तर नेपालमा ती प्रयासहरूको कुनै सम्भावना छैन। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेश सरकार लगानीकर्ता र निजी क्षेत्रको वारिस बन्न तयार रहेको बताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रमिकहरूको योगदानले आज देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कायम भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका श्रमजीवीहरूलाई शुभकामना व्यक्त गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले नेपालसहित विश्वका सम्पूर्ण श्रमजीवी वर्गमा ऐक्यबद्धता पनि प्रकट गर्नुभएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षासहित मुलुकलाई अघि बढाउनु आजको कार्यभार हो। आर्थिक समृद्धि सहितको नेपाली विशिष्टताको समाजवादी कार्यदिशाका साथ अघि बढ्नु आजका दिनमा नेपाली श्रमजीवी वर्गको आफ्नो मौलिक पहिचान हो, उहाँले सन्देशमा भन्नुभएको छ। 8 घण्टा कार्यदिनको मागसहित आफ्ना अधिकारका निमित्त अमेरिकाको सिकागो सहरका मजदुरहरूले गरेको संघर्षलाई स्मरण गर्दै नेपाल लगायत विश्वभरका मजदुरहरूले 1 मईलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा मनाउँदै आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको आगामी नीति तथा कार्यक्रम र बजेट श्रमिकलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगारी वृद्धि गर्ने गरी ल्याउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन कांग्रेसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सभापति देउवाले यस्तो बताउनु भएको हो। श्रमिकलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगारी वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम र नयाँ बजेट ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ, सभापति देउवाले भन्नुभयो। श्रमिकलाई अधिकार दिलाउनका लागि आफ्नो पार्टी सधैँ अग्रस्थानमा रहेको उहाँले जिकिर गर्नुभयो। हरेक राजनीतिक र अधिकार प्राप्तिका लागि श्रमिकको महत्त्वपूर्ण सहभागिता रहँदै आएको छ। नेपाली कांग्रेस श्रमिक अधिकार दिलाउनका लागि सधैँ अग्रस्थानमा छ, सभापति देउवाले भन्नुभयो। नेपालको संविधानले रोजगारी र श्रमिक एवं योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुरक्षित गरेको छ। श्रम ऐन, ट्रेड युनियन लगायत नेपाली कांग्रेसकै सरकार भएको बेलामा आएका हुन्। सामाजिक सुरक्षाले श्रमिकको आत्मसम्मान गर्दै भविष्यको पनि सुनिश्चितता गर्छ भन्ने विश्वास आफूले लिएको देउवाको भनाइ छ। स्वदेशमै रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने र स्वदेशमै ज्ञान सिप विकास लगानी गर्ने वातावरण बनाएर समृद्ध नेपालको सपना पूरा गर्नु छ, देउबाले सम्बोधनको क्रममा भन्नुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले श्रमिक आयोग बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार ललितपुरमा नेपाल ट्रेड युनियन कांग्रेसले 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले श्रमिकहरूकै अथक प्रयासका कारण विभिन्न समयका आन्दोलनहरू सफल भएको बताउँदै श्रमिकको समस्या समाधान गर्न श्रम आयोग गठन गर्नुपर्ने कुरामा नेपाली कांग्रेस गम्भीर रहेको बताउनुभयो। उहाँले होटलमा कार्यरत श्रमिकहरूले 10% कुरा गरेको उल्लेख गर्दै कानून बनाएर यसलाई अगाडि बढाउन सर्वोच्च अदालतले समेत आदेश दिइसकेको भन्दै नेपाली कांग्रेसले कानून बनाउन अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अहिले दुई ठूला अर्थतन्त्र भएका मुलुकबीच व्यापार युद्ध चल्दा विश्वको परिस्थिति नाजुक भएकाले त्यसको असर नेपाललाई पनि पर्ने बताउनुभयो। सांसद कोइरालाले श्रमिकहरूले नलडेको भए 2007 सालको क्रान्ति र 46 र 62-63 को आन्दोलन सफल हुन नसक्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम संसार पोर्टल सञ्चालन भएसँगै भन्सुनको आधारमा रोजगारी पाइने स्थितिको अन्त्य हुने दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित शुभकामना तथा श्रम संसार पोर्टलको शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। अहिले नेपालमा भन्सुनको आधारमा रोजगारी पाइने स्थिति रहेको उहाँको भनाइ छ। उहाँले भन्सुन र आफ्नो मान्छेहरू नभएकाहरू रोजगारी पाउने स्थिति नरहेकै कारण युवाहरूमा नैराश्यता बढिरहेको बताउनुभयो। उहाँले नेपालको श्रम बजारमा दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले विदेशी श्रमिकहरू आएर नेपालको माग धानिरहेको बताउनुभयो। उहाँले नेपालको श्रम बजारमा वर्षेनी 5 लाख श्रमिकहरू आउने भए पनि दक्ष जनशक्ति नभएकै कारण रोजगारी पाउने स्थिति रहेको समेत बताउनुभयो। उहाँले अबको एक दशकभित्रमा नेपालका श्रमिक वर्गलाई सिपयुक्त बनाउँदै विदेशी श्रमिकहरूलाई विस्थापित गर्दै लैजाने सरकारको लक्ष्य रहेको बताउनुभयो। मुख्य सचिव एकनारायण अर्यालले सरकारले श्रमिकको हितमा ध्यान दिनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित शुभकामना तथा श्रम संसार पोर्टलको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले श्रमिकको हितमा ध्यान दिँदै उनीहरूलाई स्वदेशमै बस्न प्रेरित गर्नुपर्ने बताउनु भएको हो। आन्तरिक रोजगारी सिर्जना गर्नेतर्फ सरकारको ध्यान जान जरुरी रहेको उहाँको भनाइ छ। मुख्य सचिव अर्यालले आन्तरिक तथा बाह्य रोजगारीमा जाने श्रमिकहरूलाई दक्ष बनाएर श्रम बजारमा पठाउन आजको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले सिप बिनै वैदेशिक रोजगारीमा जाने गरेका कारण नेपालीहरूले धेरै समस्याहरूको सामना गर्नु परेको बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालका समस्त श्रमजीवी जनताको मुक्तिका निम्ति तथा अग्रगति प्रगतिका निम्ति अझ ठूला सफलताहरू प्राप्त गर्न सकियोस् भन्दै अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। श्रमिक वर्गले नै नेपाली समाजको क्रान्तिकारी रूपान्तरण र परिवर्तनको नेतृत्वदायी शक्तिको भूमिका खेल्न सक्ने भन्दै उहाँले देशमा श्रमिक वर्गले आफ्नो अग्रदूत नेपाल कम्युनिस्ट पार्टी मार्फत नेपालको पुँजीवादी जनवादी क्रान्तिलाई सफलतापूर्वक सम्पन्न गरिसकेको उल्लेख गर्नुभएको छ। देशमा पुँजीवादी क्रान्ति भएको पनि 19 वर्ष भइसकेको भए पनि जनताको आर्थिक अवस्था सुधार हुनुको सट्टा श्रमिक वर्गमाथि दलाल, पुँजीवादी शोषण र उत्पीडन झन्झन चर्को बन्दै गएको प्रति उहाँले दुःख व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, मुलुकको कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायत राष्ट्रियताका क्षेत्रहरू सङ्कटग्रस्त बन्दै गएका छन्। श्रमजीवी जनताले शिक्षा, स्वास्थ्य, रोजगारी, बीमा र सामाजिक सुरक्षा मात्र पनि पाउन सकिरहेका छैनन्। त्यसले गर्दा हाम्रो देशका युवा श्रमिकहरू प्रतिदिन हजारौंको संख्यामा रोजगारीको खोजीमा विदेश जान बाध्य भइरहेका छन्। श्रमिकमाथि भइरहेका शोषण र उत्पीडनका विरुद्ध ट्रेड युनियनहरूमा अझ घनिष्ठ रूपले एकताबद्ध बन्न र समाजवाद प्राप्तिको दिशामा एकताबद्ध बनाएर अघि बढ्न उहाँले श्रमिक वर्गमा आग्रह पनि गर्नुभएको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सहीहरूको तलबमान बढाउनु पर्ने भन्दै सर्वोच्चले गरेको आदेश कार्यान्वयन नभएपछि सर्वोच्चले ताकेता गरेको छ। गत 8 वैशाखमा 7 दिनको अल्टिमेटम दिँदै सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले पत्र पठाएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयलाई सम्बोधन गर्दै पठाइएको उक्त पत्रको पनि म्याद सकिसकेको छ। यद्यपि आदेश कार्यान्वयनको प्रक्रिया अघि बढेको छैन। सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र सारङ्गा सुवेदीको संयुक्त इजलासले 16 साउन 2081 मा वरिष्ठ सहीहरूको तर्फबाट दायर भएका दुईवटा फरक फरक रिटमा वरिष्ठ सहीहरूको पक्षमा आदेश जारी गरेको थियो, जसमा सहीको भन्दा कम तलबमान र ग्रेड भएकाले उनीहरूको तलबमान र ग्रेड वृद्धि गर्नुपर्ने आदेश सुनाइएको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यका अनुसार सर्वोच्चले ताकेता गर्दै पठाएको पत्रबारे जानकारी प्रहरीलाई छ। यद्यपि अन्य मन्त्रालय पनि यसमा जोडिएकाले कार्यान्वयनको काम नभइसकेको आचार्यले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको प्राथमिकतामा संविधान संशोधन नपरेको बताउनु भएको छ। मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 2087मा संविधान संशोधन हुने ओलीको भनाइ समेत स्मरण गर्नुभयो। संसारका धेरै देशमा सबैभन्दा ठूलो पार्टी सरकारमा जाने र दोस्रो ठूलो पार्टी प्रतिपक्षमा बस्ने अभ्यास विपरीत नेपालमा दुई ठूला पार्टी मिलेर सरकार चलाएको उहाँले बताउनुभयो। संविधान संशोधन गर्नुपर्ने भएकोले मिल्नु पर्यो भनेर व्याख्या पनि गरेका छन्। उहाँले भन्नुभयो, सरकारमा गए पनि संविधान संशोधन गर्नेमा बेला बखतमा चर्चा गर्ने बाहेक उनीहरूको त्यो प्राथमिकतामा पर्दैन। हुँदाहुँदा 2087मा संविधान संशोधन गर्ने भनेर त्यसलाई पन्छाउने काम गरेको पाइन्छ। अध्यक्ष नेपालले देशमा संविधान लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई मूल्याङ्कन र समीक्षा गर्नुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। हाम्रो देशमा पनि 2072 सालमा संविधान बनायौं। त्यो संविधानमा जनताका मौलिक हक र अधिकारलाई सुनिश्चित गर्नुपर्ने काम पनि गरिएको छ। उहाँले भन्नुभयो, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीका अधिकारलाई सुनिश्चित गर्ने गरी संविधानमा व्यवस्था गरिएको छ। उहाँले संविधानमा जनताका मौलिक हक र अधिकारलाई सुनिश्चित गरिए पनि व्यवहारमा लागू हुन नसकेको धारणा राख्नुभयो। संविधानको कागजमा लेखिएको भए पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। व्यवहारमा लागू गर्ने कसरी, यसको बारेमा गहिरो चिन्तन पनि छैन, बहसको पनि आवश्यकता महसुस गरिँदैन। उहाँले भन्नुभयो, आफू सत्तामा कसरी पुग्ने त्यस हिसाबले समय बिताउने काम गरिएको पाइन्छ। राजावादीहरूले हिंसात्मक प्रदर्शन गरेर आफ्नो वास्तविक रूप देखाएको पनि उहाँले टिप्पणी गर्नुभयो। अस्ति भर्खरै देख्नुभयो, इतिहासमा हराइसकेको राज संस्थालाई फर्काउन मान्छेहरूले कोसिस गरेका थिए। उनीहरूले हामीले गरेको कार्यक्रमको दिनमा अर्को आमसभा गरे। उनीहरूको आमसभा अत्यन्तै हिंसात्मक रह्यो। हाम्रो पार्टी कार्यालयमा आगो लगाए, सामान चोरेर लगे, तोडफोड गरे, यतिसम्म कि मेरो घरमा पनि आक्रमण गरे, व्यापारीहरूको पसलमा पनि आगजनी गरे, निजी घरहरूमा पनि आक्रमण गरे र उनीहरूले आफ्नो वास्तविक रूप देखाए, उहाँले भन्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, यिनीहरूको हातमा शासन जाने हो भने कसरी चलाउँदा रहेछन् त्यो कुरा उनीहरूले आफ्नो संस्कार देखाए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कांग्रेस एमाले गठबन्धनसँग भारत कम्फर्टेबल नदेखिएको बताउनु भएको छ। भारतको राजधानी नयाँ दिल्लीबाट मंगलबार साँझ फर्किनुभएका पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले आफ्नो यसपटकको यात्रा केही आन्तरिक र केही राष्ट्रिय महत्त्वका विषयमा केन्द्रित रहेको बताउनुभयो। उहाँले भाजपा राजनीतिका मियो रहेका पूर्व अध्यक्ष तथा रक्षा मन्त्री राजनाथ सिंह लगायतका नेताहरूसँग भेट्नु भएको थियो। नेपालमा कांग्रेस एमालेको गठबन्धनको स्थायित्वलाई लिएर भारतमा कस्तो बुझाइरहेछ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, औपचारिक ढङ्गले त भन्ने कुरा भएन उहाँहरूसँग, तर अनौपचारिक ढङ्गले बुझ्दाखेरि त्यति कम्फर्टेबल अर्थात् सहज पनि नभएको र विकल्प पनि नभएको भने जस्तो असमञ्जसतामा उहाँहरू हुनुहुँदो रहेछ। अब के हुन्छ भनेर यहाँ जुन हल्ला चलेको छ, यो सरकार गइहाल्छ भन्ने हल्ला त्यहाँ पनि गरिरहेका थिए। मैले कतिको भरपर्दो हो भनेर क्रस चेक गरेँ, बुझ्दा त्यसपछि अर्को विकल्प के त फेरि भन्दा उही घुमिराख्ने हुन्छ, तर त्यस्तो स्पष्टता उहाँहरूमा थिएन। फेरि अहिले त पहलगाम घटनाप्रति त्यतातर्फ नै उहाँहरू बढी केन्द्रित हुनुहुन्थ्यो, अझ त्यो विषयमा बढी कुराकानी हुन पाएन। तैपनि यो संवादहीनता हुनुहुन्न भन्नेसम्मको बोझसम्म त्यहाँ रहेछ, भट्टराईले भन्नुभयो। नेकपा एमाले पार्टीको आगामी विधान महाधिवेशनसम्ममा सदस्यता संख्या 7,50,000 पुर्याउने जनाएको छ। एमाले यस वर्षलाई पार्टीको आन्तरिक जीवनको वर्षको रूपमा लिएको जनाउँदै संगठन विभाग सचिव माधव ढुङ्गेलले पार्टीको विधान महाधिवेशनसम्म पार्टी सदस्यता कुल मतदाताको 6% पुर्याउने लक्ष्य लिएको बताउनुभयो। उहाँका अनुसार पार्टी सदस्यता यही वैशाखभित्र प्रदेश कमिटिलाई पठाउन निर्देशन दिएको छ। नयाँ पार्टी सदस्यता र नवीकरण यही वैशाखभित्र सम्पन्न गरी प्रदेश कमिटिलाई बुझाउन जिल्ला कमिटिलाई निर्देशन दिएका छौँ, उहाँले भन्नुभयो। त्यसपछि जेठको पहिलो सातासम्म प्रदेश कमिटिले केन्द्रीय कार्यालयमा सदस्यता विवरण बुझाउन भन्छौँ। सचिव ढुङ्गेलले हाल पार्टी सदस्यता 5,50,000 रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आगामी विधान महाधिवेशनसम्म 7,50,000 पुर्याउने हाम्रो लक्ष्य हो। एमाले आगामी भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन तोकेको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टीको जनसम्पर्क समितिलाई अहिलेको व्यवस्थाको पक्षमा उभिन निर्देशन दिनुभएको छ। सरकारको दायित्व र जनसम्पर्क समितिहरूको भूमिकाबारे आयोजित कार्यक्रममा बोल्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको पक्षमा जनमत सिर्जना गर्न लाग्न आग्रह गर्नुभयो। उहाँले नेपालको आर्थिक प्रगतिमा प्रवासमा बस्नेहरूले वैचारिक वा आर्थिक योगदान गर्न अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, 84मा हुने निर्वाचनमा बाहिरबाट र देशभित्रबाट कांग्रेसको पक्षमा मतदान कसरी हुनेछ त्यसको लागि पनि सहयोग गर्न र सक्रिय हुन अनुरोध गर्दछु। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले प्रधानमन्त्री केपी ओलीलाई लक्षित गर्दै कम्युनिस्ट पार्टी भन्ने तर बिचौलिया र दलालहरूलाई पोस्ने गरेको आरोप लगाउनु भएको छ। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै ओलीले कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरेर पद हत्याएर मनपरी गरिरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, नेपालमा शासन सत्ता हातमा हुनेहरूमा संविधानको समाजवाद उन्मुख प्रणाली र श्रमको उचित सम्मान गर्ने सद्बुद्धि आओस्। कम्युनिस्ट पार्टी भन्ने तर बिचौलिया र दलालहरूलाई पोस्ने एवं कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरी सत्ता र पद हत्याई मनपरी गर्ने कुकृत्यको अन्त्य होस्। राष्ट्रिय सभामा रिक्त हुन लागेका 18 सांसदको निर्वाचन आगामी माघमा हुने भएको छ। 2076 सालको चुनावबाट निर्वाचित 19 सदस्यको कार्यकाल आगामी फागुनबाट सकिनेछ। 19 जना मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। बाँकी 18 पदका लागि निर्वाचन हुनेछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनमा पद रिक्त हुनुभन्दा 35 दिन अगावै निर्वाचन हुनुपर्ने व्यवस्था छ। 20 फागुनमा राष्ट्रिय सभा सदस्यको पदावधि सकिन्छ। त्यसको 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनको दफा 5 निर्वाचनको मिति तोक्ने सम्बन्धी व्यवस्था छ। दफा 5 को उपदफा 1 मा नेपाल सरकारले निर्वाचनको मिति तोक्ने व्यवस्था छ, तर निर्वाचनको मिति तोक्नुभन्दा अघि नेपाल सरकारले निर्वाचन आयोगको परामर्श लिनुपर्ने हुन्छ। दफा 5 को उपदफा 1 क मा पद रिक्त हुनुभन्दा 35 दिन अगावै निर्वाचन हुनुपर्ने व्यवस्था छ, जहाँ भनिएको छ उपदफा 1 बमोजिम निर्वाचनको मिति तोक्दा संविधानको धारा 86 को उपधारा 3 बमोजिम कायम भएको पदावधि समाप्त भई रिक्त हुन आउने सदस्य पदको निर्वाचनको मिति सो पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन हुने गरी मिति तोक्नुपर्नेछ। संविधानको धारा 86 मा राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि सम्बन्धी व्यवस्था छ। राष्ट्रिय सभा एक स्थायी सदन हो। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। प्रत्येक 2-2 वर्षमा निर्वाचन भएर एक तिहाई सदस्य नयाँ आउँछन् भने एक तिहाई सदस्य कार्यकाल सकिएर बिदा हुन्छन्। यसरी राष्ट्रिय सभालाई स्थायी सदनको व्यवस्थित गरिएको छ। यही व्यवस्था अनुसार 2076 साल माघमा भएको चुनावबाट निर्वाचित 19 सदस्यहरू आगामी फागुनमा कार्यकाल सकिएर बिदा हुन लागेका हुन्। यही व्यवस्था अनुसार 2076 साल माघमा भएको चुनावबाट निर्वाचित 19 सदस्यहरू आगामी फागुनमा कार्यकाल सकिएर बिदा हुन लागेका हुन्, जसमा एकजना मनोनित रहेकाले बाँकी 18 पदका लागि निर्वाचन हुन लागेको हो। रत्न राज्यलक्ष्मी क्याम्पसको सोभियु निर्वाचन समितिद्वारा प्रकाशित सोभियु निर्विरोध निर्वाचित सम्बन्धी सूचनाप्रति अनेरा सोभियु क्रान्तिकारी आरआर इकाइका प्रमुख पदाधिकारीहरूले भर्सना गरेका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै उनीहरूले समितिको निर्णयको भर्सना गरेका हुन्। अखिल क्रान्तिकारीलाई निर्णय प्रक्रियामा नै सहभागी नगराई षड्यन्त्रपूर्वक संगठनको नाम प्रयोग गरेकोमा आपत्ति जनाएका हुन्। हामी न त सो निर्णयमा सहभागी थियौं, न त कुनै परामर्श नै भएको थियो। जबरजस्ती र षड्यन्त्रपूर्वक हाम्रो संगठनको नाम प्रयोग गरिएको छ, जुन पूर्णतः अस्वीकार्य छ, उनीहरूले भनेका छन्। विज्ञप्तिमा त्रिभुवन विश्वविद्यालयको कार्यतालिका अनुसार 2081 चैत्र 5 गतेभित्र सम्पन्न हुनुपर्ने निर्वाचन प्रक्रिया सत्ता निकट समूह, प्रशासनिक कमजोरी र योजनाबद्ध ढिलाइका कारण अवरुद्ध भएको जनाइएको छ। उच्च अदालत पाटनले वैशाख 5 गते आदेश दिइसकेको अवस्थामा त्यसको अवहेलना गर्दै गरिएको तथाकथित निर्विरोध घोषणालाई उनीहरूले लोकतन्त्र र विधिक शासनमाथिको अपमान भनेका छन्। साथै निर्विरोध घोषणा खारेज गरिनुपर्ने, अदालतको आदेशअनुसार निष्पक्ष, पारदर्शी र समावेशी निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्ने, निर्वाचनको नयाँ मिति तुरन्त सार्वजनिक गरिनुपर्ने माग व्यवस्था भई सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। सरकार र शिक्षक महासंघबीच बुधबार भएको सहमतिमा शिक्षकहरूले असन्तुष्टि जनाएका छन्। हाताहाती ऐन भन्दै देशभरबाट विद्यालयका शिक्षक कर्मचारी काठमाडौँ आएका थिए, तर ऐन बिना नै सहमति भएपछि शिक्षकहरूले महासंघको विरोध जनाएका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले विज्ञप्ति नै निकालेर सहमतिको विरोध जनाएको छ। सरकार र नेपाल शिक्षक महासंघबीच भएको वार्ता र फिर्ता गरिएको आन्दोलनको कार्यक्रमको विषयमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको पूर्ण रूपमा असहमति रहेको बेहोरा सबैमा जानकारी गराउँदै नेपाल विद्यालय कर्मचारी परिषदको संस्थागत धारणा बाहेकको सहमतिको घोर भर्सना गर्दछौं, विज्ञप्तिमा भनिएको छ। 20 चैत्रदेखि काठमाडौँमा चलेको आन्दोलन बुधबारको सहमतिपछि टुङ्गिएको छ। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले विज्ञप्ति जारी गर्दै उक्त सहमतिमा आपत्ति जनाएका हुन्। सो संगठनले नेपाल शिक्षक महासंघले घोषणा गरेको दोस्रो चरणको सडक आन्दोलनपछि भएको सहमतिलाई अस्वीकार गरेको हो। योगीले आन्दोलनको 29औं दिनपछि बुधबार सरकार र महासंघबीच भएको वार्ता र फिर्ता गरिएको आन्दोलनको कार्यक्रमप्रति आपत्ति जनाउनु भएको छ। उहाँले उक्त सहमतिप्रति पूर्ण रूपमा असहमति रहेको जनाउँदै परिषदको संस्थागत धारणा बाहेकको सहमतिको घोर भर्त्सना गर्नुभयो। थप कार्यक्रम समीक्षा बैठक पश्चात सार्वजनिक गरिने समेत सो संगठनले जनाएको छ। सरकार र शिक्षक महासंघबीच बुधबार भएको सहमतिबारे जानकारी दिन आयोजित कार्यक्रममा होहल्ला भएको छ। बिहिबार काठमाडौँको रत्न राज्य माध्यमिक विद्यालयमा राखिएको कार्यक्रममा विद्यालय कर्मचारीहरू असन्तुष्ट हुँदै विरोध जनाएका हुन्। शिक्षकहरूले गरेको सहमतिमा विरोध जनाउँदै उनीहरू नेतृत्वमाथि खनिएका हुन्। विद्यालयका कर्मचारीहरूले आफूहरूको माग मुद्दा समावेश नभएको भन्दै बैठकमा प्रश्न उठाएका छन्। उनीहरूले बैठकमा होहल्ला गरेका छन्। कर्मचारीहरूले होहल्ला गरेपछि समाचार संकलनका लागि पुगेका सञ्चार माध्यमहरूलाई पनि बाहिर निकालिएको थियो। आफ्नो माग मुद्दामा परेन भनेर विद्यालय कर्मचारीहरूले असन्तुष्टि जनाउनु भएको हो, महासंघका सहअध्यक्ष नानुमाया पराजुलीले बताउनुभयो। आन्दोलनको उपलब्धिको जानकारी र बधाई दिन कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। गत चैत्र 20 देखि सडक आन्दोलन गरिरहेका शिक्षकहरूले बुधबार मात्रै सरकारसँग 9 बुँदे सहमति गरेका थिए। यसैबीच सहमतिको विरोधमा नेपाल विद्यालय कर्मचारी परिषदले विरोध जनाउँदै आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार भएको 9 बुँदे सहमतिमा आफूहरूको माग समावेश नभएकाले आन्दोलनको तयारीमा रहेको परिषदका अध्यक्ष गंगाराम तिवारीले बताउनुभयो। शुक्रबार सार्वजनिक हुने सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम विगतको तुलनामा छोटो हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सरकारको नीति तथा कार्यक्रम पारित गरेको थियो। मन्त्री परिषदबाट पारित कार्यक्रम विगतको तुलनामा आधा छोटो रहेको एक मन्त्रीले जानकारी दिनुभयो। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संसदमा वाचन गरेर सार्वजनिक गर्दै हुनुहुन्छ। विगतमा संसदमा राष्ट्रपतिले 1.5 घण्टा वाचन गर्ने गरिएको थियो, तर यसपटकको नीति तथा कार्यक्रम विगतको तुलनामा करिब आधा छोटो हुनेछ, ती मन्त्रीले भन्नुभयो। लम्बेतान नीति तथा भन्दा सर्वसाधारणले बुझ्ने र सरकारले पूरा गर्न सक्ने विषयलाई मात्र कार्यक्रममा समेटिएको छ। उहाँका अनुसार राष्ट्रपतिले वाचन गर्ने यस पटकको नीति तथा कार्यक्रम 5000 देखि 5500 शब्दको मात्र हुनेछ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको अर्थतन्त्र सकारात्मक लय समाउने दिशामा अघि बढिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नयाँ बानेश्वर व्यापार व्यवसायी संघले आयोजना गरेको बृहत खुल्ला रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री सिंहले यस्तो बताउनु भएको हो। राष्ट्र बैंक लगायत विभिन्न स्रोतका तथ्याङ्कहरूले अर्थतन्त्र बिस्तारै सुधारको क्रममा रहेको स्पष्ट पार्ने बताउनुभयो। उहाँले कार्यक्रममा नयाँ बानेश्वर व्यापार व्यवसायी संघले स्थानीय व्यापारीहरूको हितका लागि सक्रिय भूमिका खेलिरहेको उल्लेख गर्दै मन्त्री सिंहले यस्ता अभियानले सामाजिक उत्तरदायित्व निर्वाह गर्न योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य सेवाको पहुँच अभाव भइरहँदा निशुल्क स्वास्थ्य शिविरको महत्व झनै बढेको मन्त्री सिंहको भनाइ छ। नेपालका लागि जापानका राजदूत माएदा टोरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच भेटवार्ता भएको छ। भेटमा काठमाडौँ महानगरपालिकाको विकास र सहकार्यका विषयमा कुराकानी भएको काठमाडौँ स्थित जापानको दूतावासले जनाएको छ। भेटका क्रममा दुवै पक्षबीच काठमाडौँ महानगरको भविष्यको विकास योजनाका विषयमा छलफल भएको थियो। साथै सहरी योजना, पूर्वाधार विकास र सहरी सुन्दरता वृद्धिबारे कुराकानी गरिएको थियो। जापानले काठमाडौँको दरबार स्क्वायरको वातावरणीय सुधार, सडक, ढुङ्गेधारा पुनर्संरचना, बहुउद्देश्यीय मार्शल आर्ट सडक लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ। अब स्वास्थ्य बीमा गरेका व्यक्तिहरूले आफू बसेकै स्थानमा प्रस्थान बिन्दु अर्थात् प्रथम सेवा बिन्दु कायम गरेर सेवा लिन सक्ने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रस्तावमा मन्त्री परिषदले स्वास्थ्य बीमा नियमावली संशोधन गर्दै उक्त व्यवस्था लागू गर्ने निर्णय गरेको हो। यसअघि बीमा गरेपछि सेवा लिनका लागि बीमा गराइएको ठाउँमै पुग्नुपर्ने बाध्यता थियो, तर अब व्यक्तिले बसोबास गरिरहेको स्थानमै प्रस्थान बिन्दु कायम गरेर स्वास्थ्य बीमाको सुविधा लिन पाउनेछन्। स्वास्थ्य बीमा प्रणालीलाई सहज बनाउने मन्त्री पौडेलको प्रतिबद्धता अनुसार नियमावली संशोधन प्रस्ताव मन्त्री परिषदमा लगिएको थियो। बुधबार बसेको बैठकले उक्त प्रस्ताव पारित गरेको मन्त्री पौडेलले जानकारी दिनुभयो। अब स्वास्थ्य बीमाको सुविधा लिने प्रयोजनमा रेफर लिनकै लागि पनि टाढा धाउनुपर्ने झन्झट हट्नेछ। मन्त्री पौडेलले भन्नुभयो, बीमामा सहभागी भएका धेरै नागरिकको मागलाई सम्बोधन गर्न संशोधन गरिएको हो। उदाहरणका लागि कञ्चनपुरको कुनै एक पालिकाको व्यक्तिले आफ्नो घर नजिकको अस्पताललाई प्रथम बिन्दु राखेर स्वास्थ्य बीमा गरेको छ र ऊ काठमाडौँमा बसिरहेको बेला बिरामी भएर अस्पताल भर्ना हुनु पर्यो भने उसले प्रथम बिन्दु तोकिएको अस्पतालबाटै रेफरको कागज बनाउनु पर्ने बाध्यता थियो। यस्तो झन्झटिलो व्यवस्था संशोधन गर्नुपर्ने माग उठ्दै आएको थियो। सोही माग अनुसार नियमावली संशोधन भएकाले अब नेपालको जुन ठाउँबाट स्वास्थ्य बीमा गरे पनि र जुनसुकै ठाउँमा स्वास्थ्य बीमाको सुविधायुक्त अस्पतालमा भर्ना भए पनि बीमा सुविधा पाइनेछ। नियमावली संशोधनसँगै अब बीमा गरेपछि सेवा लिनका लागि 3 महिना पर्खनुपर्ने अवस्था पनि अन्त्य भएको छ। अब बीमा गरेपछि 1 महिनाभित्रै सेवा लिन सकिने व्यवस्था लागू हुनेछ। मन्त्री पौडेलका अनुसार यसले स्वास्थ्य बीमामा आम नागरिकको पहुँच बढाउनेछ र बीमा प्रणालीलाई व्यवहारिक बनाउने विश्वास छ। साथै अबदेखि सबै तहमा स्वास्थ्य बीमाको प्रथम सेवा बिन्दु, प्रस्थान बिन्दु व्यवस्था गरिने भएको छ। हालसम्म बीमा सबै तहमा विस्तार भए पनि प्रथम सेवा बिन्दु भने सबै स्थानमा थिएनन्। मन्त्री पौडेलको सचिवालयका अनुसार संशोधनपछि आधारभूत स्वास्थ्य सेवा लिनका लागि टाढा जानुपर्ने बाध्यता पनि अन्त्य हुने अपेक्षा गरिएको छ। गत वर्षको तुलनामा कैलालीमा यस वर्ष 2298 मेट्रिक टनले गहुँ उत्पादन घटेको छ। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष 32,840 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिएकोमा 1,10,014 मेट्रिक टन उत्पादन भएको छ। गत वर्ष त्यति नै क्षेत्रफलमा गहुँ खेती गरिएकोमा 1,12,312 मेट्रिक टन उत्पादन भएको थियो। गत वर्षको तुलनामा यस वर्ष गहुँको उत्पादकत्व पनि घटेको छ। गत वर्ष गहुँको उत्पादकत्व 3.42 मेट्रिक टन प्रति हेक्टर रहेकोमा यस वर्ष 3.35 मेट्रिक टन प्रति हेक्टर भएको सूचना अधिकारी दुर्गा प्रसाद ओझाले जानकारी दिनुभयो। उत्पादनमा केही कमी आएको छ। पानी आवश्यक पर्ने बेलामा वर्षा कम भयो। सबै किसानले उन्नत जातको बिउ प्रयोग नगर्दा उत्पादन घटेको हो। कार्यालयले उत्पादन वृद्धि गर्ने उद्देश्यले 50% अनुदानमा उन्नत जातको बिउ उपलब्ध गराउँदै आएको जानकारी दिँदै सूचना अधिकारी ओझाले भन्नुभयो। यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने सम्भावना देखिएको छ। दक्षिण एसियाली मौसमी पूर्वानुमान मञ्च सास्कोफको बैठकले यो प्रक्षेपण सार्वजनिक गरेको हो। भारतको पुणेमा अप्रिल 28 देखि 30 सम्म सास्कोफको 31औं बैठक भएको थियो। सास्कोफमा दक्षिण एसियाका 9 देश नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स, अफगानिस्तान, म्यानमारका मौसमविदहरू र अन्तर्राष्ट्रिय विज्ञहरू सहभागी थिए। उक्त बैठकमा विश्व मौसम संगठन, भारत मौसम विभाग र अन्य क्षेत्रीय तथा विश्वव्यापी मौसम निकायहरूका विज्ञहरू समेतले 2025 को मनसुनबारे सामूहिक पूर्वानुमान तयार गरेका हुन्। सास्कोफका अनुसार हालको अवस्थामा एलनिनो अर्थात् दक्षिणी दोलन, एन्सो र हिन्द महासागर द्विध्रुवीयता, इन्डियन ओसन डाइफल आईओडी दुवै तटस्थ अवस्थामा छन्। मनसुन अवधिमा यी जलवायु सूचकहरू तटस्थ अवस्थामै रहने सम्भावना रहेको छ। यद्यपि विज्ञहरूले यस समयमा मौसमी पूर्वानुमानहरूमा अनिश्चितता हुने भएकाले नियमित रूपमा अद्यावधिक पूर्वानुमान र दीर्घकालीन पूर्वानुमान समेत हेर्न सल्लाह दिएका छन्। सास्कोफको क्षेत्रीय मौसम पूर्वानुमानलाई समेत आधार मानेर नेपालको जल तथा मौसम विज्ञान विभागले राष्ट्रिय स्तरमा मनसुन प्रक्षेपण सार्वजनिक गर्दछ। विभागका महानिर्देशक कमलराज जोशीले नेपालको सन्दर्भमा मनसुन कस्तो हुन्छ भनेर छिट्टै पत्रकार सम्मेलन गरेर जानकारी दिइने बताउनुभयो। उहाँका अनुसार सास्कोफले गरेको प्रक्षेपणमा नेपालको सन्दर्भमा मिल्ने गरेको छ। यद्यपि नेपालको कुन भागमा कस्तो असर पर्छ भन्ने बारे जल तथा मौसम विज्ञान विभागले जानकारी दिनेछ। सास्कोफले तयार पारेको नक्सामा पूर्वमा औसत, मध्य नेपालमा औसतभन्दा केही धेरै र सुदूरपश्चिममा औसतभन्दा धेरै वर्षा हुने देखिन्छ। त्यसैले ती क्षेत्रलाई निलो र गाढा निलो रङले संकेत गरिएको छ। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। सामान्यतया नेपालमा जुन 13 तारिकदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिकमा बाहिरिन्छ। यो अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 70 देखि 80% सम्म वर्षा हुने गर्दछ। यस वर्ष नेपालसहित दक्षिण एसियामा सरदरभन्दा बढी वर्षा, न्यूनतम तापक्रम र अधिकतम तापक्रम पनि सरदरभन्दा बढी हुने सम्भावना रहेको सास्कोफको प्रतिवेदनमा उल्लेख छ। त्यसैले यस वर्षको मनसुनमा पनि नेपालमा बाढी, पहिरो, डुबान र कटान जस्ता प्राकृतिक प्रकोपको जोखिम बढ्ने भएकाले पूर्व तयारीका कामहरू थाल्न विज्ञहरू सुझाव दिन्छन्। यस वर्षको मनसुन अवधिमा सामान्यभन्दा बढी वर्षाको सम्भावना देखिएकाले यसले सिँचाइका लागि फाइदा पुर्याउन सक्ने भए पनि बाढी, पहिरो तथा डुबान जस्ता प्राकृतिक प्रकोपको जोखिम समेत बढ्न सक्ने विपदविद डाक्टर धर्मराज उप्रेती बताउनुहुन्छ। विशेष गरी पहाडी तथा हिमाली जिल्लाहरूमा तीव्र वर्षाले पहिरो जाने, सडकहरू अवरुद्ध हुने र मानवीय क्षति निम्त्याउने जोखिम उच्च हुन्छ। तराई मधेसका क्षेत्रहरूमा नदीहरूमा बहाव बढेर डुबान र कटानको अवस्था सिर्जना हुन सक्छ, उहाँ भन्नुहुन्छ। त्यसैले त्यस्ता प्राकृतिक प्रकोपबाट जोगिन पूर्व तयारी आवश्यक छ। विज्ञहरूका अनुसार वर्षा र तापक्रमको असमान वितरणले पानीको स्रोत, कृषियोग्य जमिन, बाली चक्र तथा मानव स्वास्थ्यमा प्रभाव पार्दछ। यस्तो अवस्थामा बाढी पूर्वानुमान प्रणाली, विपद व्यवस्थापन योजना, बालीको विविधीकरण र मौसम अनुकूल बिउ तथा प्रविधिको प्रयोग मार्फत स्थानीय स्तरमा तयारी आवश्यक भएको उनीहरूको सुझाव छ। तनहुँको रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको संरचना निर्माणका क्रममा विस्फोट गर्दा क्षति भएका मध्ये 94% परिवारलाई क्षतिपूर्ति वितरण गरिएको छ। आयोजनाको चरण 1 अन्तर्गतका संरचना निर्माणका क्रममा विस्फोट गर्दा आयोजना आसपासका क्षेत्रमा पुगेको असर तथा क्षति पुगेका परिवारलाई आयोजनाले क्षतिपूर्ति रकम वितरण गरेको हो। रिसिङ 1 र ब्यास नगरपालिका 5 का गरी 147 घर परिवारका घर तथा संरचनाको क्षति निर्धारण गरे पश्चात 139 परिवारलाई रकम वितरण गरिएको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी परिवारको रकम वितरणको प्रक्रियामा छ। भण्डारीले क्षति भएका घरको अनुगमन पश्चात अधिकतम रु 3 लाख र न्यूनतम 10,000 रुपियाँ क्षतिपूर्ति बापत रकम तोकिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जिल्ला प्रशासन कार्यालयले गठन गरेको समितिले निर्धारण गरे बापतको रकम वितरण गरिएको छ। 6% परिवारले मात्रै रकम बुझ्न बाँकी छ। संरचना निर्माण गर्दा घरमा क्षति पुगेको भन्दै स्थानीयबाट निवेदन आएपछि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति गठन गरिएको थियो। सो समितिमा पूर्वाधार विकास कार्यालयका इन्जिनियर, आयोजनाका इन्जिनियर लगायत सदस्य छन्। आयोजनाको चरण 1 अन्तर्गत बाँध लगायत संरचना निर्माण भइरहेको छ। यस चरण अन्तर्गतका संरचनाको निर्माण सोङदा कालिका जेबीले गरिरहेको छ। हालसम्म 42.5% प्रगति भएको प्रमुख भण्डारीले बताउनुभयो। यस अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माण गर्न पूर्व तयारीका कार्यहरू भइरहेका छन्। भण्डारीका अनुसार बाँधको जग निर्माण स्थलमा जम्मा भएको पानी फाल्ने टावर क्रेन जडान लगायत कार्य सम्पन्न गरिएको छ। उहाँले भन्नुभयो, बाँध निर्माण स्थलको तल्लो तटीय क्षेत्रमा सफा गर्न ड्रिलिङ, कंक्रिटिङ र माथिल्लो तटीय क्षेत्रमा ड्रिलिङ, ग्राउटिङ लगायतका काम जारी छ। विद्युत प्राधिकरणले भारतबाट दैनिक 15 घण्टा बिजुली आयात गर्न पाउने भएको छ। यसअघि दैनिक 12 घण्टा बिजुली आयात गर्दै आएको प्राधिकरणले बिहिबारदेखि 15 घण्टासम्म आयात गर्न पाउने भएको हो। भारत सरकारले नेपाल विद्युत प्राधिकरणलाई मुजफ्फरपुर ढल्केबर लाइनबाट बिहान 2 बजेदेखि साँझ 5 बजेसम्म 15 घण्टाको लागि 600 मेगावाट बिजुली आयात गर्न थप स्वीकृति दिएको छ। यसअघि सोलर घण्टा अर्थात् बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म मात्र स्वीकृति दिएको थियो। भारतले 400 केबी ढल्केबर मुजफ्फरपुरबाट 600 र टनकपुर महेन्द्रनगर प्रसारण लाइनबाट 54 मेगावाट गरी कुल 654 मेगावाट बिजुली आयात गर्ने यसअघि नै अनुमति दिएको छ। तर पछिल्लो समय भारतमा नै विद्युत माग बढेको भन्दै नेपालले मागे जति विद्युत दिन सकेको थिएन। तर अब दैनिक 15 घण्टा 600 मेगावाट बिजुली खरिद गर्ने अनुमति दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साकेले भारतले थप 2 महिनाका लागि 600 मेगावाट बिजुली निर्यातका लागि स्वीकृति दिएको बताउनुभयो। उहाँले विगतमा बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म निर्यातका लागि स्वीकृति दिए पनि अब रातको 2 बजेदेखि बिहान 5 बजेसम्म पनि स्वीकृति दिएको बताउनुभयो। त्यस्तै प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारले भारतबाट सोलर घण्टा अर्थात् बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म निरन्तर आइरहेको बताउनुभयो। उहाँले पिक आवरमा भारतबाट बिजुली खरिद गर्दा माग अनुरूप नपाएको बताउनुभयो। उहाँले पुरानै सहमति अनुसार अब निरन्तर 600 मेगावाट विद्युत दिने भएको बताउनुभयो। उहाँले भन्नुभयो, पुरानै स्वीकृति अनुसार भारतबाट बिजुली आयात भइरहेको छ। 12 घण्टाको ठाउँमा थप भएर 15 घण्टा विद्युत दिने भनिएको छ। बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म विद्युत आइरहेको भए पनि अब बिहान 2 बजेदेखि 6 बजेसम्म भनिएको छ। गोर्खाको चुमनोब्री गाउँपालिका साथ सेकमपारका बासिन्दा यार्सा गुम्बा टिप्न लेकतिर जान थालेका छन्। मौसम सुरु हुने बित्तिकै सेकमपारवासी यार्सा गुम्बा सङ्कलन गर्न छेके र बाजुको लेकतिर जान थालेको स्थानीय छिरिङ फुन्जो लामाले जानकारी दिनुभयो। कतिपय हिँडिसके, कतिपय जाने तयारीमा छन्। उहाँले भन्नुभयो, मौसम बिग्रिएर दुःख दिइरहेको छ। चुमनोब्री 1 सामागाउँ र वडा नम्बर 7 छेकमपारका लेकमा उच्च गुणस्तरको यार्सा गुम्बा पाइन्छ। यसलाई उत्तरी गोर्खाका बासिन्दाको प्रमुख आम्दानीको स्रोत मानिन्छ। चुमनोब्रीको वडा नम्बर 3 र धार्चे गाउँपालिकाको वडा नम्बर 3 का लेकमा पनि यार्सा गुम्बा पाइन्छ। छेकमपारका बासिन्दा यार्सा गुम्बा टिप्न वैशाखको पहिलो सातादेखि नै लेकतिर जान थालेको निवर्तमान वडाध्यक्ष पासाङ फुन्जो लामा बताउनुहुन्छ। स्थानीय जान त गएका छन्, तर लेकमा अझै हिउँ जमिरहेको छ। उहाँले भन्नुभयो, यो वर्ष हिउँ ढिला पर्यो, लेक गएका पनि हिउँ पन्छ्याउँदै होलान्। वैशाख लागेपछि लेक गएकाहरू असारतिर मात्र फर्कने गर्छन्। स्थानीय बासिन्दाले करिब 2-2.5 महिनालाई पुग्ने गरी याक चौरीलाई रासन पानी तथा लत्ता कपडा बोकेर लैजान्छन्। यार्साको मौसम सुरु भएपछि अधिकांशले घरमा ढोका लगाएर जहान परिवार, घरपालुवा पशु चौपाया सबै लेकमै लिएर जान्छन्। लेकमा अस्थायी क्याम्प बनाउँछन्। बालबच्चा पनि लेकमै लान्छन्, याक चौरी पनि लेकमै लान्छन्। लामा पासाङ भन्नुहुन्छ, कसै कसैका घरमा हिँड्न नसक्ने बुढाबुढी छन् भने रोङबा अर्थात् तल्लो भेगका मान्छेलाई घर कुरुवा राखेर आफू सबै लेकमै जान्छन्। त्यहाँका बासिन्दाको मुख्य आय स्रोत यार्सा गुम्बाबाट हुने कमाई हो। उनीहरूले यार्सा गुम्बा बेचेर रु 2 लाखदेखि 4 लाखसम्म कमाउने गर्छन्। अचेल लेकमा किरा पाउनै छोड्यो, दिनभरि खोज्दा एउटा दुईटा मात्र पाइन्छ। छिरिङ फुन्जो भन्नुहुन्छ, अब केही वर्षपछि त त्यही पनि पाउन छोड्छ होला। यार्सा गुम्बा सङ्कलनका लागि प्रत्येक घरले स्थानीय स्तरको समितिलाई रु 500 र पालिकाका लागि रु 500 तिर्नुपर्ने व्यवस्था छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बुधबार दुई उद्योगलाई 1,20,000 रुपियाँ जरिवाना तिराएको छ। विभागले नियमित अनुगमन अन्तर्गत 11 उद्योग तथा फर्म अनुगमन गर्दा दुई उद्योग तथा फर्मलाई उक्त जरिवाना तिराएको हो। अनुगमनका क्रममा विभागले काठमाडौँ महानगरपालिका 27 को सन इन्टरनेसनल इनकर्पोरेट प्रालीलाई 1 लाख रुपियाँ र ललितपुर महानगरपालिका 13 को नवीना सप्लायर्सलाई 20,000 रुपियाँ जरिवाना तिराएको जनाएको छ। सन इन्टरनेसनलले डेरी प्रोडक्टहरूमा मूल्यसूची र दर्ता प्रमाणपत्र नराखेको भन्दै विभागले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ट को कसुर र सोही ऐनको दफा 39 को 1 घ बमोजिम तथा नवीना सप्लायर्सले अनुगमनमा सहयोग नगरेको भन्दै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ड को कसुर र सोही ऐनको दफा 39 को 1 ङ बमोजिम कारवाही गरिएको विभागले जनाएको छ। यस्तै विभागले अनुगमन गरेका मध्ये 11 उद्योगलाई व्यवसायसँग सम्बन्धित कागजात लिएर 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। विभागले गत मंगलबार पनि 4 उद्योगलाई 3,75,000 रुपियाँ जरिवाना तिराएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय नेता डाक्टर बबी सिंह यादवले पिस्तोल पड्काउँदै नाचेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। बुधबार सामाजिक सञ्जालमा बाहिरिएको उक्त भिडियोमा सिंहसँगै अन्य मानिसहरू पनि नाचिरहेको देखिन्छ। पिस्तोलबाट सिंहले एक राउन्ड हवाई फायर गरेको धुवाँ उडेको दृश्य पनि भिडियोमा देखिन्छ। त्यसपछि अर्का युवाले उक्त पिस्तोल समाएको देखिन्छ। पिस्तोल पड्काउँदै नाचेको भिडियो भाइरल भएपछि यसबारे अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी ढकेन्द्र खतिवड़ाले बताउनुभयो। अहिलेसम्म उक्त भिडियो कहाँको र कहिलेको हो भन्ने केही खुलि नसकेको उहाँले बताउनुभयो। भिडियो सार्वजनिक भएपछि सिंहलाई बोलाइएको उहाँको भनाइ छ। हामीले उहाँलाई बोलाइसकेका छौँ, उहाँ पनि आउँछु भन्नुभएको छ। त्यसपछि यसको वास्तविकता आउला, एसपी ढकालले भन्नुभयो। सप्तरीको बोधे वर्षाई नगरपालिका 5 की यादव जसपा नेपालकी उपाध्यक्ष समेत रहनुभएका राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादवकी छोरी हुनुहुन्छ। यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय नेता डाक्टर बबी सिंह यादवले पड्काएको पिस्तोल प्रहरीले बरामद गरेको छ। उक्त पिस्तोल सर्लाही प्रहरीले बरामद गरेको हो। प्रहरी स्रोतका अनुसार उक्त पिस्तोल बारुद मात्रै पड्कने किसिमको रहेको खुलेको छ। नेत्री सिंहले 11 वैशाखमा पिस्तोल पड्काउँदै नाचेको खुलेपछि सर्लाही प्रहरीले उक्त पिस्तोल बरामद गरेर अनुसन्धान अघि बढाएको छ। नेत्री सिंहले नाचेको भिडियो बुधबार सामाजिक सञ्जालमा भाइरल बनेको थियो। भिडियोमा सिंहसँगै अन्य मानिसहरू पनि नाचिरहेको देखिन्छ। पिस्तोलबाट सिंहले एक राउन्ड हवाई फायर गरेको धुवाँ उडेको दृश्य पनि भिडियोमा देखिन्छ। त्यसपछि अर्का युवाले उक्त पिस्तोल समाएको देखिन्छ। उक्त पिस्तोलबाट फायर हुने भन्दा पनि ग्यास मात्रै पड्कने किसिमको रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। उक्त पिस्तोलबाट फायर हुने भन्दा पनि ग्यास मात्रै पड्कने किसिमको रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। यता नेत्री डाक्टर बबी सिंह यादवले खेलौना बन्दुक भएको स्पष्टीकरण दिएका छन्। उक्त विवाह समारोहमा आफूले रेन्जर टोय नामक खेलौनाले गरेको फायरलाई अतिरञ्जित बनाइएको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, केही समय यता सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियोप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। एक वैवाहिक समारोहका बीच मैले रेन्जर टोय नामक खेलौनाले गरेको फायरलाई अतिरञ्जित नबनाइदिनु हुन यहाँ सम्पूर्णमा अनुरोध एवं आग्रह गर्दछु। साथै उहाँले सो भिडियो नितान्त मनोरञ्जनात्मक मात्रै भएको बताउनु भएको छ। कलैया उपमहानगरपालिका 18 का सुधीर प्रसाद शाहलाई अपहरण गरेको अभियोगमा एक नाबालिग सहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी सुभाष भट्टले अपहरणमा परेका शाहको वीरगञ्ज महानगर 12 मुरली स्थित एक घरबाट मंगलबार राति उद्धार गरेको तथा अपहरणमा रिकेश कुमार र राजन गुप्ता तथा सखुवा प्रसौनी गाउँपालिकाका सिकेन्द्र शाहलाई पक्राउ गरिएको बताउनुभयो। हिरासतमा रहेका नाबालकको विवरण भने सार्वजनिक गरिएको छैन। पर्सा जिल्ला अदालतबाट बुधबार शरीर बन्धक सम्बन्धी कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएको सूचना अधिकारी भट्टले बताउनुभयो।
सशस्त्र प्रहरी बलले सुनसरीबाट 783 किलो गाँजासहितको ट्रक र दुईजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलको 1 नम्बर बराहा बाहिनी मुख्यालय सुनसरी र सुरक्षा बेस धरानको संयुक्त टोलीले बुधबार गाँजासहितको ट्रक र त्यसका चालक तथा सहचालकलाई नियन्त्रणमा लिएको हो। धरान उपमहानगरपालिका 13 निशाने डाँडा स्थित कोशी लोकमार्गमा भेडेटारबाट धरानतर्फ आउँदै गरेको नम्बर प्लेट नभएको ट्रकलाई शङ्का लागि जाँच गर्दा उक्त परिणामको गाँजा बरामद भएको थियो। सो ट्रक खानतलासीको क्रममा ना 7 ख 281 लेखिएको नम्बर प्लेट फेला परेको थियो। सशस्त्र प्रहरीले ट्रक चालक सुनसरीका 31 वर्षीय मनोज परियार र सहचालक धनकुटाका 18 वर्षीय आकाश राईलाई समेत नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूलाई गाँजा र ट्रकसहित आवश्यक कारबाहीका लागि बुधबार राति जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाइएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। कैलालीको जानकी गाउँपालिकामा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। यस्तै अन्य तीनजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बुधबार दिउँसो जानकी गाउँपालिका 3 स्थित डुडेझारी सडक खण्डमा वडा कार्यालय अगाडि से 5 प 2560 र सुदूरपश्चिम प्रदेश 01 012 प 8075 नम्बरका दुई मोटरसाइकल ठोकिएका थिए। दुर्घटनामा जानकी गाउँपालिका 8 निवासी 19 वर्षीय राकेश परियार गम्भीर घाइते भएका थिए। उपचारका लागि नेपालगञ्ज स्थित सेवा नर्सिङ होम लैजाँदै गर्दा बाटोमा नै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्का मोटरसाइकल चालक 45 वर्षीय पुष्कर शाहीको अवस्था गम्भीर छ। उनको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै मोटरसाइकलमा सवार 13 वर्षीय प्रिन्सी शाही र 18 वर्षीय कमल रावलको अवस्था पनि खतरामुक्त रहेको छ। उनीहरूलाई टिकापुर अस्पतालमा उपचार गरिँदैछ। बिहिबार एकै दिन सुनको भाउ तोलामा 4600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले बिहिबारका लागि भाउ प्रति तोला 1,83,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,88,100 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेपछि नेपालमा पनि प्रभाव परेको हो। चाँदीको भाउ तोलामा 50 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1965 रुपियाँ रहेको चाँदी आज 1915 रुपियाँमा झरेको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानी सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले बुधबार चेतावनी दिनुभएको छ कि भारतले आगामी 24 देखि 36 घण्टाभित्र सैन्य हमलाको योजना बनाउन सक्छ। एक भिडियो वक्तव्यमा तरारले पाकिस्तानले भारत नियन्त्रित कश्मीरमा अवस्थित पहलगाममा भएको हालैको घटनासँग सम्बन्धित निराधार आरोपको आधारमा भारत सैन्य कारबाहीको तयारी गरिरहेको संकेत विश्वसनीय गुप्तचरबाट प्राप्त गरेको बताउनुभयो। उहाँले भारतको यस्तो कुनै पनि कदमलाई निर्णायक प्रतिक्रियाको सामना गर्ने उहाँले चेतावनी दिनुभयो। भारतीय मिडिया रिपोर्टहरूका अनुसार यस महिनाको सुरुमा पहलगाममा पर्यटकहरूमाथि भएको घातक आक्रमणपछि दुई दक्षिण एसियाली छिमेकीहरूबीच तनाव बढेको छ, जसमा कम्तीमा 25 जनाको मृत्यु भएको थियो। भारतले आक्रमणमा पाकिस्तानको संलग्नता रहेको आरोप लगाएको छ, जुन आरोपलाई इस्लामाबादले कडा रूपमा अस्वीकार गरेको छ। पाकिस्तानी सेनाको मिडिया शाखाका महानिर्देशकले भारतलाई पाकिस्तानभित्र आतंकवादको गतिविधिमा प्रत्यक्ष संलग्न रहेको आरोप लगाउनु भएको छ। उहाँले भारत सरकारद्वारा प्रायोजित आतंकवादको गतिविधि संलग्न रहेको आरोप लगाउनुभयो। इन्टर सर्भिसेस पब्लिक रिलेसन्सका महानिर्देशक मेजर जनरल अहमद शरीफले पाकिस्तानी सुरक्षा बलले भारत प्रशिक्षित आतंकवादीलाई पक्राउ गरेको र भारतीय सैन्य कर्मचारीहरूद्वारा सीमापार समन्वयको विस्तृत प्रमाणहरू पत्ता लगाएको बताउनुभयो। भारतीय अपरेटिभहरूद्वारा प्रशिक्षित एक पाकिस्तानी नागरिकलाई अप्रिल 25मा पाकिस्तान नियन्त्रित कश्मीरको बस स्ट्यान्ड नजिकै पक्राउ गरिएको थियो। संदिग्ध व्यक्तिसँग 2.5 किलोग्राम विस्फोटक उपकरण, 2 मोबाइल फोन, भारत निर्मित ड्रोन र 10 लाख पाकिस्तानी रुपियाँ नगद फेला परेको थियो। संदिग्धको मोबाइल उपकरणहरूको फरेन्सिक विश्लेषणले एक जुनियर कमिसन अधिकारी र भारत नियन्त्रित कश्मीरमा तैनात एक सेवारत मेजरसहित भारतीय सेनाका अधिकारीहरूसँगको कुराकानी गरेको फेला परेको बताउनुभयो। दक्षिणी भारतको आन्ध्र प्रदेश राज्यको एक मन्दिरमा उत्सव मनाउने क्रममा बुधबार पर्खाल भत्किँदा 8 जनाको मृत्यु भएको छ। अन्य धेरैजना घाइते भएका छन्। आन्ध्र प्रदेशको राजधानी अमरावतीबाट लगभग 393 किलोमिटर उत्तर पूर्वमा रहेको विशाखापट्टनमको श्री बराहलक्ष्मी नरसिंह स्वामी मन्दिरमा वार्षिक चन्दनोत्सवको क्रममा उक्त घटना भएको हो। अधिकारीहरूका अनुसार भारी वर्षा र हावाहुरीले संरचनालाई कमजोर बनाएपछि 20 फिट लामो पर्खाल ढलेको थियो, जसले गर्दा मन्दिरमा प्रवेश गर्न लाइनमा बसेका भक्तजनहरू पुरिएका हुन्। स्थानीय सरकारी अधिकारी विनय चानले सबै भग्नावशेष हटाइएको बताउनुभयो। घटनापछि अधिकारीहरूले तुरन्तै राज्य विपद प्रतिक्रिया बलका कर्मचारीहरूलाई घटनास्थलमा उद्धार प्रयासहरू सञ्चालन गर्न र घाइतेहरूलाई अस्पतालमा स्थानान्तरण गर्न निर्देशन दिनुभएको छ। अधिकारीहरूले पर्खाल भत्किनुको कारण बुझ्न घटनाको अनुसन्धान गर्न आदेश दिएका छन्। पहलगाम आक्रमणपछि पाकिस्तानसँग बढ्दो तनावका बीच भारतले बुधबार पाकिस्तानी विमानहरूको लागि आफ्नो हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार अधिकारीहरूले यो प्रतिबन्ध मे 1 देखि मे 23 सम्म लागू हुने बताएका छन्। यस सम्बन्धमा भारतीय विमानस्थल प्राधिकरण एएआईले बुधबार साँझ एक नोटमा जारी गरेको छ। हवाई क्षेत्रमा उडानहरूको सम्बन्धमा नोटम अर्थात् नोटिस टु एयरम्यान जारी गरिन्छ। यो प्रतिबन्धको अर्थ भारतीय हवाई क्षेत्र पाकिस्तानमा दर्ता भएका पाकिस्तानी एयरलाइन्स र अपरेटरहरूद्वारा सञ्चालित स्वामित्वमा रहेका वा भाडामा लिएका विमानहरूका लागि उपलब्ध हुनेछैन।
एक वरिष्ठ सरकारी अधिकारीले पीटीआईलाई बताएअनुसार यो प्रतिबन्ध पाकिस्तानको सैन्य विमानमा पनि लागू हुनेछ। भारत र पाकिस्तान बीच कुनै सीधा उडान भने छैन, तर पाकिस्तानी एयरलाइन्सहरूले सिंगापुर, मलेसिया र अन्य पूर्वी एसियाली देशहरूमा उडानहरूका लागि भारतीय हवाई क्षेत्र प्रयोग गर्छन्। अप्रिल 22मा पहलगाम आक्रमण भएको एक दिनपछि अप्रिल 23मा भारतले पाकिस्तान विरुद्ध धेरै कदम चालेको थियो। यसमा सिन्धु जलसन्धि निलम्बन गर्ने, अटारीमा रहेको एकमात्र स्थल सीमा नाका बन्द गर्ने र कूटनीतिक सम्बन्धलाई घटाउने समावेश थियो। यसको प्रतिक्रियामा पाकिस्तानले भारतीय विमानहरूका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो भने तेस्रो देशहरू मार्फत भारतसँगको सबै व्यापार निलम्बन गरेको थियो। भारत सरकारले अबको जनगणनामा जात जातिको पनि गणना गर्ने तयारी गरेको छ। यसलाई झण्डै 100 वर्षपछि हुन लागेको ऐतिहासिक गणना समेत भनिएको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले बुधबारको राजनीतिक मामिला समितिको बैठकमा सरकारले गरेको यो निर्णयबारेमा जानकारी गराउनु भएको बीबीसी हिन्दीले जनाएको छ। उहाँले जनगणनासँगै जातिको गणना पनि गरिने बताउनुभयो। वैष्णवले जनगणना एक केन्द्रीय विषय भएको र अहिलेसम्म केही राज्यहरूमा गरिएको जात सर्वेक्षण पारदर्शी नभएको समेत बताउनुभयो। काङ्ग्रेस, समाजवादी पार्टी, राष्ट्रिय जनता दल लगायत धेरै विपक्षी दलहरूले देशमा जातीय जनगणनाको माग निरन्तर गरिरहेका छन्। भारतको जनगणनामा संविधानमा सूचीकृत दलित र आदिवासीको मात्र गणना हुने गरेको छ, तर अन्य जातिको जनगणना सन् 1931 देखि भएको छैन। भारत सरकारले आउँदो सेप्टेम्बर महिनादेखि जनगणनाको प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। जनगणना सम्पन्न गर्न 18 महिना लाग्ने र त्यसको नतिजा सन् 2026मा सार्वजनिक हुने प्रारम्भिक अनुमान छ। गत मार्च 28 को दिन आएको 7.7 म्याग्निच्युडको विनाशकारी भूकम्पले म्यानमारमा ठूलो क्षति पुर्याएको थियो। पृथ्वीकै सबैभन्दा ठूलो मध्येको एक भौगर्भिक फल्टमा टुट्दा गएको उक्त भूकम्पका कारण म्यानमार तथा थाइल्यान्डमा उल्लेख्य भौतिक तथा मानवीय क्षति भयो। उक्त भुइँचालोमा परेर 5000 भन्दा धेरै मानिसहरूले ज्यान गुमाए। भूकम्पको केन्द्र चाहिँ म्यानमारको मण्डले नजिकै थियो। उक्त भूकम्पको प्रकार तथा भौतिक संरचनामा क्षति पुर्याउने तीव्र कम्पनका बारेमा वैज्ञानिकहरूले केही अनौठा तथ्यहरू सार्वजनिक गरेका छन्। वास्तवमा म्यानमार भूकम्पीय रूपमा सक्रिय क्षेत्रमा पर्दछ। त्यहाँ भारतीय र युरेसियन प्लेटहरू आपसमा ठोकिन्छन्। सेस्मोलोजिकल सोसाइटी अफ अमेरिकाको वार्षिक बैठकमा अमेरिकन जियोलोजिकल सर्भेका भूकम्प वैज्ञानिक सुसास हफले प्रस्तुत गरेको उक्त तथ्यअनुसार म्यानमार भूकम्पले सागाङ फल्टको 400 किलोमिटरभन्दा धेरै भागलाई तोडिदिएको थियो। यो प्रमुख स्ट्राइक स्लिप फल्ट लाइन म्यानमारको मध्यभाग हुँदै गुज्रिएको छ। अमेरिकी जियोलोजिकल सर्भेका शोधकर्ता नादिन रिटम्यानका अनुसार सो दरार विश्वको सबैभन्दा ठूलो सतही दरार मध्ये एक हो। साङ्गाङ फल्टले अघिल्लो शताब्दीमा 6 म्याग्निच्युड र त्यसभन्दा ठूला कैयन भूकम्पहरू पैदा गरेको थियो, तर सन् 1839 पछि पहिलो पटक 7 म्याग्निच्युडभन्दा ठूलो भूकम्प गएको हो। जर्जिया इन्स्टिच्युट अफ टेक्नोलोजीका झिङ्गाङ पेङका अनुसार उक्त दरार सुरुवातमा सुस्त गतिमा अघि बढेको भए पनि पछि चाहिँ यो ध्वनिको गतिभन्दा पनि तीव्र गतिमा फाट्यो। उहाँका अनुसार म्यानमार भूकम्पपछि थाइल्यान्ड तथा चीनको युनान र ग्वाङडोन प्रान्तमा भूकम्पीय गतिविधिमा उल्लेख्य वृद्धि देखिएको छ। अब पालो खेलखबरको। इङ्ल्यान्डमा आगामी वर्ष हुने आईसीसी महिला टी20 विश्वकप 2026 को फाइनल खेल ऐतिहासिक लर्ड्स क्रिकेट मैदानमा खेलाइने भएको छ। फाइनल खेल जुलाई 5मा लर्ड्समा खेल्ने पक्का भएको हो। बिहिबार लर्ड्समा आयोजित कार्यक्रममा प्रतियोगिता आयोजना हुने 7 स्थान सार्वजनिक गरिएको हो। लर्ड्सको फाइनल सहित अन्य खेलहरू Edgbaston, Hampshire Bowl, Headingley, Old Trafford, the Oval र ब्रिस्टल काउन्टी ग्राउन्डमा हुनेछ। यो विश्वकप जुन 12बाट सुरु भई 24 दिनसम्म चल्नेछ र कुल 33 खेल हुनेछन्। पूर्ण खेल तालिकापछि सार्वजनिक गरिनेछ। प्रतियोगितामा सहभागी हुने 12 टोलीलाई दुई समूहमा बाँडिनेछ र समूह चरणपछि नकआउट चरण हुँदै फाइनल पुग्नेछ। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र मुम्बई इन्डियन्स खेल्दैछन्। यो खेल जयपुरमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यो सिजनको आईपीएलमा राजस्थान र मुम्बईको यो समान 11औं खेल हो। यसअघि मुम्बईले 10 खेलमा 6वटामा जितेको छ। 12 अङ्क रहेको मुम्बई तालिकाको तेस्रो स्थानमा छ। राजस्थानले समान 10 खेलमा 3 खेल जितेको छ। राजस्थान 6 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। आईपीएल क्रिकेटमा अहिलेसम्म यी दुई टोलीबीच 32 खेल भएकोमा मुम्बईले 16 र राजस्थानले 15 खेल जितेको छ। एउटा खेल नतिजाविहीन भएको थियो। आज मुम्बईले राजस्थानलाई हराउन सकेमा तालिकाको पहिलो स्थानमा उक्लनेछ। मुम्बई 5 पटकको उपाधि विजेता टोली पनि हो। राजस्थानले पहिलो संस्करण सन् 2008मा भएको खेलमा उपाधि जितेको थियो। यसपटक राजस्थानले कमजोर प्रदर्शन गरेको छ। समकालीन विश्व फुटबलका दुई महान खेलाडी हुन् अर्जेन्टिनी आइकन लियोनल मेस्सी र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो। वर्तमान विश्व फुटबलका थुप्रै कीर्तिमान यी दुई महान खेलाडीको नामसँग जोडिएका छन्। त्यसैले अहिले पनि विश्व फुटबलमा यी दुवै स्टार खेलाडीका करोडौं समर्थक छन्। यद्यपि अहिले यी दुवै खेलाडी कुनै चर्चित क्लबमा आबद्ध छैनन्। 37 वर्षीय मेस्सी अमेरिकी क्लब इन्टर मियामीबाट र 40 वर्षीय Ronaldo Saudi Arabian club Al नासरबाट व्यावसायिक फुटबल खेल्छन्। तर समयको कुनै कालखण्डमा यी दुवै स्टार खेलाडी एउटै लिगमा सक्रिय थिए। त्यतिबेला यी दुई प्रभावशाली खेलाडीको प्रतिद्वन्द्विता हेर्न लायक थियो। मेसी स्पेनिस क्लब बार्सिलोनाबाट खेल्थे भने रोनाल्डो स्पेनको रियल म्याड्रिडमा आबद्ध थिए। मेसी र रोनाल्डोमा एउटा फरक भने देखिन्छ। मेसीले आफ्नो व्यावसायिक खेल जीवनको अधिकांश समय बार्सिलोनामै बिताए भने रोनाल्डो रियल म्याड्रिडका अतिरिक्त Portuguese league, English Premier League, Italian Serie A लगायतका विश्वका अन्य चर्चित लिगमा पनि सक्रिय भए। मेसीले सन् 2004 देखि सन् 2021सम्म बार्सिलोनाबाट खेलेका थिए। उनले व्यावसायिक खेल जीवनको सुरुवात नै बार्सिलोनाबाट गरेका हुन्। त्यसपछि उनी सन् 2021मा बार्सिलोना छाडेर फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन PSG तर्फ हानिए भने सन् 2023मा PSG बाट इन्टर मियामीमा आबद्ध हुन पुगे। रोनाल्डोले भने सन् 2009 देखि सन् 2018सम्म रियल म्याड्रिडबाट खेलेका थिए, तर उनले त्यसअघि नै पोर्चुगिज क्लब स्पोर्टिङ सिपी र English Premier League club Manchester युनाइटेडबाट खेलिसकेका थिए। त्यसपछि उनी सन् 2018मा रियल म्याड्रिड छाडेर इटालियन क्लब युभेन्टसमा आबद्ध भए। करिब 3 वर्ष युभेन्टसमा बिताएर उनी पुनः आफ्नै पुरानै क्लब म्यान्चेस्टर युनाइटेडसँग जोडिन पुगे भने सन् 2023मा साउदी व्यावसायिक लिग खेल अल नासरमा आबद्ध भए। गौरवशाली इतिहास बोकेका यी दुई खेलाडी पछिल्लो समय भने कुनै चर्चित क्लबमा आबद्ध छैनन्। विश्व क्लब फुटबलमा पटक पटक सबैजसो ठूला प्रतियोगिताको उपाधिको स्वाद चाखिसकेका मेस्सी र रोनाल्डोलाई विगत केही वर्ष यता क्लब स्तरीय प्रतिष्ठित प्रतियोगितामा देख्न पाइँदैन। मेस्सीको वर्तमान क्लब इन्टर मियामी र रोनाल्डोको क्लब अल नासर यतिबेला विश्व क्लब फुटबलमा आफूलाई स्थापित गर्न सङ्घर्षरत छन्। अनि यी दुवै क्लबले आफ्नो सपना साकार पार्ने दायित्व पनि समकालीन विश्व फुटबलका यी दुई महान खेलाडीकै काँधमा सुम्पिएका छन्। जारी सिजनमा मेस्सी र रोनाल्डोको दुवैको टोलीले दुई फरक प्रतियोगिताको उपाधि जित्ने अनुमान गरिएको थियो। इन्टर मियामी र अल नासर दुई फरक प्रतियोगिताको सेमी फाइनलसम्म पनि पुगिसकेका थिए। दुर्भाग्य यी दुवै स्टार खेलाडीको क्लब क्रमशः इन्टर मियामी र अल नासरको उपाधि सम्भावना केवल केही घण्टाको अन्तरमा सेमी फाइनल चरणमै चकनाचुर बन्न पुग्यो। रोनाल्डो आबद्ध अल नासर बुधबार राति खेलिएको AFC championship लिगको उपाधि होडबाट बाहिरिन पुग्यो। सेमी फाइनलमा रोनाल्डोको टोली अल नासरलाई जापानी क्लब कावासाकी फ्रन्टेलले स्तब्ध पार्यो। जापानी क्लबले सेमी फाइनल खेलमा अल नासरलाई 3-2 गोलले पराजित गरेको हो। रोनाल्डो र उनका असंख्य समर्थकका लागि त्यो निकै दुर्भाग्यपूर्ण क्षण थियो। यसैगरी त्यसको केही घण्टापछि नै मेसी आबद्ध इन्टर मियामी पनि जारी सिजनको कन्काकाफ च्याम्पियन्स कपको उपाधि होडबाट बाहिरिन पुग्यो। सेमी फाइनल खेलमा इन्टर मियामीलाई क्यानेडियन क्लब भान्कुभर व्हाइट क्याप्सले स्तब्ध पार्यो। इन्टर मियामी बिहिबार बिहान सम्पन्न सेमी फाइनलको दोस्रो लेग खेलमा भ्यान्कुभर व्हाइट क्याप्ससँग 1-3 गोलको अन्तरले पराजित भएको हो। सेमी फाइनलको दोस्रो लेग खेल इन्टर मियामीकै घरेलु मैदानमा खेलिएको थियो। इन्टर मियामी भ्यान्कुभर व्हाइट क्याप्स 1-5 को कुल गोल भिन्नताका आधारमा पराजित भएको थियो। त्यसअघि भ्यान्कुभर व्हाइट क्याप्सको घरेलु मैदानमा खेलिएको सेमी फाइनलको पहिलो लेग खेलमा पनि इन्टर मियामी 0-2 गोलले पराजित भएको थियो। यसरी आफ्नो नयाँ क्लबको लागि महत्त्वपूर्ण उपाधि जितेर अर्को इतिहास रच्ने यी दुई खेलाडीको सपना केही घण्टाको अन्तरालमा भताभङ्ग बन्न पुगेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।